राम्रोसँग राखौँ, उनीहरू दुखी गरिब पीडितहरूलाई अगाडि बढाउँ भन्ने हुनुपर्छ।
राम्रो एमाले प्रचण्ड त्यस्तै छैन।
तर ठिक उल्टो चाहिँ भइदिइरहेको हुन्छ क्या।
अहिलेको बालेन शाह
मलाई चाहिँ राम्रो पनि एक लागेको छ, एक नराम्रो पनि लागेको
त्यस्तो
भनेपछि तपाईँहरूलाई उठाए पनि पछि व्यवस्थित गरिदियो, त्यो जति जग्गा छ त्यही आधारमा क्षतिपूर्ति दिएर काहीँ व्यवस्थित गर्यो भने चाहिँ तपाईँहरू त्यसमा सरकारसँग सहमति हुनुहुन्छ?
बालेन शाहले
मान्छेको बिजोग भएन भने त त्यो राम्रो हो, बिचल्ली भइदिएन भने।
घर हुनु पर्यो, घर चाहियो।
तर हाम्रो भनेको हामी भनेको अब मान्छे हो, मानव हो होइन, एउटा जिन्दगी त केही भएन, तर सारा बच्चा बच्चीदेखि लिएर हरेक परिवारहरू हुन्छन् कतिको, हो कि होइन?
हो,
नहुनेलाई त मतलबै भएन, हुनेलाई त गाह्रो भयो नि त।
बालेन शाहले राम्रो काम गरे। त्यो मुला बालेन शाह
अब कसैको भाल्टाङ भुटुङ होला, कसैको अब ठुल्ठुलै होला, कसैको कमाउने नै होला, तर यस्तो बेलामा त मान्छेले त कहाँदेखि कहाँ पुगेर हरेक दुःख पीडा कष्ट परिरहेको हुन्छ उनीहरूलाई।
प्रचण्ड केपी ओली त केही नछैन।
अनि त्यस्तो बेलामा पनि त्यो कष्ट र त्यो पीडा झन् भोग्नु झनै मान्छेको त्यो जुन बेलामा अब कतिको मर्ने अवस्था आइरहेको हुन्छ, कति पीडित भइरहेको हुन्छ, कति दुखी भइरहेको हुन्छ, त्योमा त झन् त्यो पीडा थप्दा के हालत हुन्छ होला त भन्नुहोस् त।
हजुर हजुर।
लेबर काम गरेर मान्छे सबै जीवन गुजारा गरिराखेको, एक मुठा साग बेचेर
मान्छेले एउटा कतिको जिन्दगी एउटा बिचराहरूले कसैको लेबर काम गरेर होला, कसैले सागसब्जी बेचेर होला, कसैले ज्याम्बी काम गर्दै होला गरिब दुखीहरूको, कतिको अब कपडा दोकान गर्दै होला, कतिको अब के के गर्दै त्यसरी त जिन्दगी बिताउँदै होला नि त गरिब दुखीले।
गरेर
पैसा हुनेलाई त मोज मस्ती लाएर उफरपट्टि लाएर सुन पसल खोलेकै छ, यत्रो महल गरेकै छ, के अरे होटेल सबै चलाएकै छ।
सँगै
अनि गरिब दुखी बिचराहरूको के हालत हुँदैन? त्यो त उनीहरूले पनि सम्झिनु पर्यो नि त।
भने सरकारले चाहिँ यो सम्झिनु पर्यो, गरिब दुखीलाई अहिले जसरी उठाएको छ त्यसको व्यवस्थापन गर्नु पर्यो, तपाईँहरूको माग।
ढङ्गले र व्यवस्था हुनु पर्यो राम्रो।
बालेन शाहले त्यो मुलालाई 2 महिनामा
र जसरी उनीहरूले
गरिबले कि एउटा झुप्रो पारेर बस्न पाइँदैन भनेर सरकारले भन्नु पर्यो, तलको तलै हुनु पर्यो भनेर भन्नु पर्यो।
काठमाडौँमा घर बाँच्छ।
जस्तै तपाईँहरूको यो विरोध चाहिँ धरानमा चाहिँ कहिलेसम्म हुन्छ?
विरोध भन्नाले
भोलि पनि यही ठाउँमा चाहिँ?
यहाँ त कन्टिन्यू हुन्छ होला नि। यहाँ त हर्क साम्पाङ सरको एरिया हो, यहाँ त कुनैले केही डगमग गर्नु त पाउँदैन, छुनु पनि पाउँदैन।
हजुर।
यहाँ कसैले केही गरेन, यहाँ कहाँ फर्किँदैन। यहाँ हर्क साम्पाङ सरको लागि त एकमुष्ट र एकजुट भएर सबै उठेकै छ।
काठमाडौँमा
कसैले यहाँ कसैले केही हल्लाइ चल्लाइ पनि गर्नु सक्दैन, चाह्यो भने सक्दैन पनि।
काठमाडौँ त हल्ला
जस्तै हजुर, तपाईँहरूको यहाँ आज चाहिँ यो विरोध कार्यक्रममा चाहिँ कति वडाको सुकुम्बासीहरूको उपस्थित थियो त?
बाली अर्काको
अब यो त मलाई थाहा भएन, म त भर्खर आएको थिएँ।
फाइदा दिने होइन, फाइदा
हजुर
भर्खर आउँदाखेरि चाहिँ यहाँ यस्तो भइरहेको रहेछ। यस्तो भएको कारणले गर्दा म पनि आएँ होइन।
हजुर।
आएर बस्नु,
तपाईँ पनि 17मा बस्नुहुन्छ?
म 17मै बस्छु, मेरो पनि छ जमिन होइन।
हजुर
अनि त्यही भएकोले गर्दा बोलाउनु भयो, म त हिँडिराखेको थिएँ, थाहा पनि थिएन मलाई।
हजुर।
अनि को कारणले गर्दा थाहा पाएको थिएन।
यहाँ थाहा पाएका छैन त मान्छे,
थाहा भएपछि चाहिँ म हिँडिसकेपछि चाहिँ म त यहाँ आउनु न दिदी भनेर बोलाएर म चाहिँ आएको हो।
त्यो मुला बालेन शाहले
एउटा सुकुम्बासीमा बसोबास गर्ने नागरिकको हैसियतले चाहिँ बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
अब उहाँले राम्रो गर्नुभयो भने हामीले नराम्रो भन्ने छैनौँ, किनभने जुनै नेता मन्त्री आए पनि कसैले नराम्रो भन्दैनौँ। तर उहाँले सबैलाई जनतालाई राम्रो गर्नु पर्यो, गरिब दुखी पीडितहरूलाई सही सलामत उनीहरूको बाँस गाँस कपास हटाइदिन्छ भने पनि उनीहरूलाई सही सलामत
जनतालाई राम्रो
मुला बालेन शाह
ढङ्गमा राखिदिनुपर्छ। रोजगारी दिनेलाई अझ हरेक गर्नु पर्यो नि त। सकिन्जेलसम्म त राम्रोसँगले एकछिन हल्ला नगर्नु, राम्रो मान्छे आएपछि होइन, राम्रो मान्छे आएर राम्रोसँगले उनीहरूले कति त अब यहाँ एउटा कारखानाहरू हरेक विदेश जानु नपर्ने तरिकाले होइन, मान्छेको देश
बालेन शाहले रोजगारी दियो भने जनताले मन पराउँछ। कति छेउ
त्यही हो नि त।
विदेश जानु नपर्ने तरिकाले नेपाली हाम्रो एकजुट भएर नेपालीमै बसेर केही प्रगति उन्नति आय स्रोतहरू होइन कमाउने धमाउने बाटो यहीँ गराउने
व्यवस्थित गरिदिनु पर्यो।
भइदियो भने धेरै राम्रो हो नि त।
बेरोजगारी भएर कति बसिदिएको छ होइन, यहाँ
मान्छेको कति पीडित दुखी
त्यो
रोजगारी भए
छ, कति कष्ट भइरहेछ।
मुलाले गर्न सक्नु
अब देश विदेशै गए पनि के गर्नु, भरे गएर लास्टमा गएर रिटर्नै आउनुपर्छ। अनि रिटर्न आएर नेपालमै गर्नुपर्छ।
त्यो मुला बालेन शाहले गर्न सक्नु,
अनि यहीँ गऱ्यो भने त धेरै कुरा राम्रो हो नि त। अब यहाँ सकिन्जेलसम्म
हजुर।
बालेन शाहले गर्न सक्नु,
उहाँले पनि अब धेरै राम्रो गर्नुभयो, जेसुकै होस्, तर हामीहरूको जस्तो सुकै भए पनि जेसुकै भए पनि हाम्रो धरानको भनेको हर्क साम्पाङ
घरका सम्पाले गर्न सक्नु,
एकछिन।
सर भनेको चाहिँ नि गुड र एकदम बेस्ट हो जिन्दगीमा सबैभन्दा ठुलो।
लट
उहाँ चाहिँ एकदमै राम्रो मान्छे हो होइन।
विकास गर्नु पर्यो।
अब उसले कहिले काहीँ के होला मान्छे।
तर बालेन सरकार पनि अहिले नयाँ पुरानो पार्टीहरूलाई ढालेर अगाडि आएको एउटा नयाँ प्रविधि र विकासको योजना भएको हो। उहाँले हर्क साम्पाङलाई पनि सपोर्ट नै गर्नुहुन्छ जस्तो लाग्छ। तर
भन्न नपाइ नपाइ छोराछोरी पिठ्ठु घोटेर खुवाएर आएर हामीले यहाँ पैसा हामीले खाना खातिरमा हामी आएर सुकुम्बासीलाई बस्ती बस्यौँ।
जस्तै हजुर, जस्तै
बेच्नेले बेच्छ, हामीले किन्नेले किन्यौँ, हामीले पैसा खनाएर त्यहाँभन्दा उपाय हाम्रो उपाय छैन, हाम्रो पढाउने हविगत पनि छैन।
त्यो मलाई बाली छ। महेन्द्र राजा, वीरेन्द्र राजा,
अहिले चाहिँ सरकारले चाहिँ जसको नाममा चाहिँ घर घडेरी अन्य ठाउँमा छैन त्यसलाई मात्र सुकुम्बासी भनिने भन्ने यो नीति निकालेको छ, त्यसमा के भन्न चाहनुहुन्छ त?
वीरेन्द्र राजा, महेन्द्र राजा त
त्यो यस्तो कुरा हुन्छ, जो सुकुम्बासी छ सुकुम्बासी हामीलाई पनि सूचना भएर घर घरमा आएर छानबिन गरेर चाहिँ यो चाहिँ सुकुम्बासी होस् भनेर चाहिँ यो हुकुमबासी यो सुकुम्बासी भनेर उनीहरू छुट्याउनु पर्यो यहाँ आएर नछुटाइकन एक्कासी सोझा लिएर
तर हुकुमबासी भन्नेहरूले पनि ओगटेर त बसेका होइनन् होला, किनेकै होलान्।
किनेर उनीहरूले पनि बस्यो होला नि
किनभने नम्बरीमा घर बनाउने पैसाले त त्यहाँ जग्गा घरै आउँछ, नम्बरीमा जग्गा किन्ने भन्ने र।
घरै अनि
काठमाडौँ मात्रै बताएको छोरा क्षेत्र त नेताले मार्छ।
होइन त्यो काठमाडौँमा पनि महिला
त्यो मलाई बाली साले,
स्कुलले नै होइन, स्कुलले नै यहाँ के अरे होटल खोला भनेर स्कुलले नै व्यवस्था गराएर स्कुलमा होटल खोलेको मान्छेलाई 15 वर्ष उपभोग गरेको मान्छेलाई अहिले उसको उनीहरूको भनाइ के छ भनेदेखि 15 वर्ष उपभोग गरेको मेरो गुरु रकम दिनु भनेर भन्दाखेरि 15 वर्ष उपभोग गरेको रकम तपाईँलाई दिँदैन, तपाईँले 15 वर्षको यहाँको 15 वर्षको चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ भनेर उल्टै अब न्युजमा हालेको
त्यो मुला भनेको नि काठमाडौँ क्षेत्र मात्रै, यो धरान क्षेत्रमा हल्लाउन सक्दैन। बेलामा
ए
त्यस्तो हालेको। अनि हामी नहुने कुरो गरेको
भनेपछि तपाईँहरू चाहिँ त्रसित हुनुभएको छ। जस्तै सुकुम्बासीमा त अब 15-20 वर्ष अगाडि बस्दा त तपाईँहरूले ल सुकुम्बासीमा बस्नुभयो होइन, पछि त सुकुम्बासीमा बस्नेहरूले पनि छोराछोरीहरूलाई पढायो होलान्, विदेश पठायो होलान्, अलिअलि कमायो होलान्।
पठाएँ
तर कतिले चाहिँ सुकुम्बासीमा बस्नेले गरगहना लाउँछन्, ब्याङ्कमा पैसा राख्छन्, त्यस्तो पनि सुकुम्बासी हो भन्छन् नि, त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो चाहिँ यस्तो हुन्छ दुःख परिश्रम।
त्यो त उनीहरूले अब दुःख गरेर कमाएर लाउँछ नि, अब त्यो भन्ने कुरो त हुँदै हुँदैन।
मैले किनेको 3 वर्षमा यही धरानमा
होइन, एउटा कुरो सुन्नु, सुकुम्बासी भयो भन्दा भाइ लाउनु सक्ने नलाउनु सक्ने हो र?
गरिब गरिब के गरिब हुनुपर्छ भन्ने त छैन होला नि त सरकारलाई पनि।
कमाएर गरेर त खानु पर्यो नि, लाउनु पर्यो, गरेर देखाउनु पर्यो, कौरा बजाउनु पर्यो नि। त्यो कहाँ त्यसरी सुकुम्बासी भन्दामा केही नभएको त हुँदैन होला। काम गरेर त अगाडि बढेर परिश्रम गरेर अगाडि बढेर गरेर खाने हो नि त जे चिज पनि।
माथि माथि हुने माथि तलमा जानु, तल हुने तल्लै तलमा बसिरहनु त्यो होइन नि त।
अनि केही नै अनि तलै त बसिराख्नु त हुँदैन त, मागी खाने जस्तो त बसेर त भएन होला। काम गरेर खानुपर्छ, कौरा बजाएर खानुपर्छ।
खानुपर्छ दुःख गरेर
कुनैले पनि ला भनेर ला त सुकुम्बासी भइस् भनेर कसैले ल्याएर दिँदैन हात।
दिने
भनेपछि पहिला सुकुम्बासी भए पनि 10-15 वर्ष सुकुम्बासीमा बसेर दुःख गरेर रोजगारी गरेर कमाएकोले लाउन पाइयो।
अनि त्यतिकै त लाउनु त पाइँदैन।
लाउन पाइयो। त्यो नकमाएको भए कसरी हुन्छ?
अब त्यो पनि अब रोकेको भए पो ल भने किनेर क्यास हालेर किनेको के अरे जमिनलाई अनि उनीहरूले नै अब पछि गएर आएर छानबिन गरेर पनि क्षतिपूर्ति मजाले तिम्रो कति लागेको के भएको त्यो हामी पुरा गरिदिन्छौँ भनेर गरिदिनु भयो भने त्यो राम्रो कुरो हो। होइन भने त्यो अर्काको पैसा हाली हाली किनेको चिज त हामीले पनि
मिडिया गर्नु,
उनीहरूको सम्पत्तिको तुलना छैन, सुकुम्बासीमा बस्ने गरिब जनताको चाहिँ तुलना भएको छ, केही छैन।
छोड्दैनौँ नि त, कसरी छोड्छौँ? अनि धर्म गर्नुपर्छ, कुरा अगाडि बढ्ने, दुनियाँ देशलाई बनाउनु भन्ने त होइन। दुनियाँ बिचराहरूको आँसु चुहाउनु खोज्थे, दुनियाँलाई रुवाउनु खोज्थे, दुनियाँलाई बर्बाद पार्नु खोज्ने
मिडिया गर्नु,
त्यो काठमाडौँतिरको कतिजना सुकुम्बासीहरूले चाहिँ राम्रै गरेको हो सरकारले, किनभने हाम्रो कति मानवीय क्षति हुन्थ्यो बाढी पहिरो आउँदा, पछि व्यवस्थित गर्छ होला भन्नुहुन्छ नि त।
बाढी
खोला खाल्सीको छेउमा चाहिँ गर्नुपर्छ।
विचार गरेर लानुपर्छ, गर्नुपर्छ।
किनभने त्यो जति पनि होइन नदी नाला छ नि,
काठमाडौँ क्षेत्र, काठमाडौँ
ठाउँ कस्तो छ हेरेर
त्यो भनेको ठाउँ अनुसार हेरेर नदी नालाहरू छ, खोला खाल्सी छ होइन, अब यो खोलाहरू
मिडिया गर्नु, मिडिया।
जोगाउने ठाउँ छ,
बग्ने नै छ भने त त्योमा गर्दा पनि भयो। अब अरू ठाउँमा त किनेर बसेको राम्रो ठाउँ पनि हुन्छ नि त, अब त्यो ठाउँमा त मिल्दैन नि त।
त्यो गरेर पनि उसले लगेर व्यवस्थित गरेकोले राख्नु पर्यो।
त्यही त अहिले तपाईँहरूलाई त अब सबै सरकारले अस्ति प्रतिनिधि सभाको निर्वाचन हुँदा अब सुकुम्बासीहरूलाई चाहिँ के अरे धनी पूर्जा दिने भनेर चाहिँ आशा देखाएको थियो।
एमाले प्रचण्डले महेन्द्र राजा वीरेन्द्र
आशा देखाएको थियो
अहिले चुनावपछि चाहिँ यो हुँदा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
जनताले जिताएर सरकारलाई माथि पुऱ्याइसकेपछि जनताले जिताएर माथि पुऱ्याएर अनि
जनताले नै जितायो नि त। अनि जनताले जिताएर माथि पुऱ्याइसकेपछि त अहिले
घन्टीमा भोट हाल्ने
अहिले घर बसेको
ठिक उल्टो चाहिँ भयो कि भएन त यो
जनता,
उल्टो चाहिँ भइरहेको
कुरो। अब जसले पनि प्रगति उन्नति राम्रो गर्छ कि भनेर नै गरेको हुन्छ है।
जनताले भोट हालेका,
जसले पनि दुःख गरेको भनेको राम्रो गर्छ कि यो जुन आए पनि एउटा जुनै नेता जुनै मन्त्री आए पनि राम्रोसँग गर्छ कि अगाडि बढाउँछ कि केही न केही देशमा हुन्छ कि प्रगति उन्नति राम्रो गर्छ कि भनेर नै गरेको हुन्छ।
जनताले वीरेन्द्र राजा, महेन्द्र राजा सब जनताले जिताएको,
धेरै जसो भोट चाहिँ गरिब दुखी र सुकुम्बासीकै चाहिँ
जनताले
ज्यादा यहाँ
जाने गरेको छ होइन? हजुर, अब अहिले तपाईँहरूको भोटको कदर भएन जस्तो देखिन्छ, के भन्न चाहनुहुन्छ?
जनताले जिताउने घन्टीमा
हाम्रो भोटको कदर कसरी जनताले नजिती उसले
तर
घर फर्काउने, त्यस्तो मन।
कसरी जितेर माथि पुग्यो त?
भनेपछि काठमाडौँमा जुन सुकुम्बासीहरूलाई उठाइरहेको छ सम्पूर्ण सुकुम्बासी एउटै हो, अव्यवस्थित तरिकाले बसेको होइन भनेर तपाईँहरूले चाहिँ आवाज उठाउनु भएको।
हामीले
त्यस्तो भयो भनेपछि अनि धरानमा पनि आइहाल्छ नि त।
त्यो मुलालाई नि
पनि आएपछि त्यस्तो त हुन्छ, तर धरानमा आए पनि होइन, अब कस्तो भने आपत्ति त्यो
धरमको ठाउँमा
घन्टीले बट्टाले घन्टीले
खोलाले बगाउने ठाउँमा, गाह्रो साह्रो ठाउँमा, नराम्रो ठाउँमा त गर्नु पनि पर्छ।
घर बास गर्ने
अब त्यो हेरेर उनीहरूले फेरि त्यो क्षतिपूर्ति कहाँ उनीहरूले दिनु सक्छ, कुन ठाउँमा दिने व्यवस्था गर्ने राख्ने, त्यो पनि उनीहरूको आश लाग्छ
कोही गर्नु पर्यो नि होइन।
यस्तो संसार।
नि त। जस्तो सुकै भए पनि धर्म गर्नेतिर लाग्नुपर्छ।